2048 साल वैशाखमा वीरगञ्जमा जन्मिनु भएकी प्रगति श्रेष्ठ हाल शङ्खरापुर काठमाडौँमा बस्नुहुन्छ। उहाँको विद्यालय शिक्षा गौतम माध्यमिक विद्यालय वीरगञ्जबाटै पुरा भयो। त्यस पश्चात प्लस 2 को लागि उहाँ काठमाडौँ आउनुभयो र काठमाडौँबाटै प्लस 2 पनि गर्नुभयो। भारतको देहरादुनबाट फिजियोथेरापीमा स्नातक गर्नुभएकी उहाँले पन्जाब स्थित चितकारा विश्वविद्यालयमा हेल्थ केयर म्यानेजमेन्टमा मास्टर गर्नुभयो र दिल्लीको म्याक्स अस्पतालमा डाक्टर मिनु वालियाको अधीनमा प्रोग्राम म्यानेजरको रूपमा केही समय कार्यरत रहनुभयो। विक्रम सम्वत 2074 सालमा डाक्टर विनोद डंगोलसँग विवाह बन्धनमा बाँधिनुभयो, जो हाल गंगालाल अस्पतालमा कार्डियोलोजीमा पीएचडी गर्दै हुनुहुन्छ। 5 वर्ष अघि छोरी सिन्थिया डंगोललाई जन्म दिनुभएकी प्रगति श्रेष्ठ हाल नयाँ परिचय बनाउन र नयाँ अनुभव प्राप्त गर्न मिसेस नेपाल वर्ल्ड 2024मा सहभागी हुनुहुन्छ। आउनुहोस् बाँकीको कुराकानी उहाँसँग।
आफ्नो अब कन्फिडेन्ट लेभल बिल्ड भइसकेपछि मैले के बोल्न सक्छु होला जस्तो पनि लाग्छ हैन। अब यहाँ सोच बनाएर आएको थिएँ कि म यो गर्छु होला, जितेन भने पनि त्यो सोचलाई अगाडि बढाउने भन्ने सोच नै राखेको छु मैले। काउन्ट गर्नु पर्यो भने चाहिँ बालेन शाहलाई चाहिँ मैले अपडेटमा हेरिरहेको भएर चाहिँ लेग पुलिङ भन्दा पनि हाम्रो अब कस्तो छ भने स्वाभाविक कुरा भनेको ब्याक बाइटिङ हो, पछाडि कुरा गर्ने हो कुरा है। अब त्यही व्यक्तिले सुने उसलाई असर पर्छ, सुनेन होइन आफ्नै उसमा छ भने चाहिँ अब उनीहरूले गरोस्, म आफू गरेर देखाउँछु भन्ने कुरा पनि हुन्छ। तपाईँ कुरा गर्दै जानुहोस्, म अगाडि बढ्दै जान्छु भन्ने कुरा हुन्छ।
र प्रतिस्पर्धा कतिको टफ छ?
मैले हेरेको हिसाबले चाहिँ धेरै टफ छ।
मैले गर्न सक्छु भन्ने हजुरमा छ होइन? कतिपय यस्ता प्रतिस्पर्धाहरू चाहिँ निष्पक्ष हुँदैनन् भन्ने खालका कुराहरू पनि आउँछन्। हजुरको विचारमा कतिको फेयर हुन्छ होला र आफू कतिको अगाडिसम्म पुग्छु अथवा
ताजै जितेर होइन स्यासै लगाएर होइन केही गर्नुपर्छ भन्ने जरुरी छैन। यो भनेको तपाईँले अब आफ्नो इच्छा छ भने आफ्नो सानो चिजबाट पनि सुरु गर्न सक्नुहुन्छ, तर यो पाउनु भनेको एउटा आइडेन्टिटी पाउनु हो।
जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको समय हो। त्यसैले समयलाई मूल्यवान बनाउन सिकौँ। नमस्ते अनि हार्दिक स्वागत छ हिट कि फ्लपको आजको हाम्रो एपिसोडमा। आजको हाम्रो गेस्ट हुनुहुन्छ मिसेस नेपाल वर्ल्ड 2024 की प्रतियोगी प्रगति श्रेष्ठ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते।
मिसेस नेपाल वर्ल्ड 2024मा सहभागी हुनुहुन्छ। बाँकी हजुरका परिचयका कुराहरू त मैले अगाडि नै गरिसकेको छु।
हजुर।
कस्तो हुँदैछ यहाँको यात्रा?
अब मिसेस नेपाल वर्ल्डको अब यात्रा भन्नुपर्दा चाहिँ भर्खर सुरु भएको हो होइन। अब राम्रै चल्दैछ, जे सिक्न आएको हुँ सिकिँदैछु। जुन अब घरमा बसिराखिन्थ्यो है, बसिराख्नुभन्दा त के गर्नु पर्ला, के गरिन्छ कि भनेर सोचमा आइएको हुँ म यहाँ मिसेस नेपालमा चाहिँ। अहिलेसम्म सिकाउनु भएकोमा चाहिँ होइन धेरै कुरा सिकियो, अब आफ्नो कन्फिडेन्ट लेभल पनि बिल्ड भयो होइन। भन्नु पर्यो भने चाहिँ होइन मैले सोचेको भन्दा धेरै राम्रो कुरा हुँदैछ यहाँ।
हजुरलाई के लाग्छ यसरी कुनै पनि प्रतिस्पर्धामा अथवा भनौँ ब्युटी पेजेन्टकै कुरा गरौँ, ब्युटी पेजेन्टमा आउनको लागि चाहिँ आफू बनिएर आउनु पर्ने रहेछ अथवा यहाँ आएर बनिने रहेछ, के लाग्यो हजुरको अनुभव?
ब्युटी पेजेन्टमा हरेक कोही बनेरै आउँछ भन्ने जरुरी छैन।
हजुर।
यहाँ आएर धेरै कुरा सिकिएको पनि छन् धेरै मान्छेहरूले पनि। अब मेरै कुरा गर्नुपर्दा चाहिँ यहाँ आएर धेरै कुरा सिकिएँ।
हजुर।
पहिला खासै भन्नुपर्दा केही गर्न सक्ला र अगाडि क्यामेरा फेस गर्न सक्ला भन्ने चाहिँ मैले सोचेको पनि थिएन। यति बोल्न सक्छु भनेर मैले आश पनि गरेको थिएन, तर जे होस् गरिँदो रहेछ। यो जरुरी छैन कि तपाईँले सिकेरै आउनुपर्ने भन्ने जरुरी चाहिँ छैन।
भनेपछि यहाँबाट नि धेरै कुरा सिक्न र यो सिकाइले नै बनाउनलाई मद्दत गर्छ कि जोड्न खोजेको चाहिँ जो पहिल्यै सिकेको छ, जो पहिल्यै पूर्ण छ उसले डिजर्भ गर्छ या यहाँ सिक्नेले पनि ताजसम्म पुग्न सक्छ, त्यो पाउन सक्छ भन्ने के छ हजुरको?
हजुर, धेरै कुरा सिकिन्छ। पहिले सिकेर आएको मान्छेले नै ताज पाउन सक्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
हजुर, हजुर।
आफ्नो अब हेरेको हिसाबले चाहिँ आफ्नो लेभल कतिको आफूले इम्प्रुभ गर्न सक्छ।
हजुर।
के थाहा सिकिरहेकै मान्छेले उसले पहिले सोच बनाएर आएको हुन्छ कि म सिक्छु र मैले जितेर जान्छु भन्ने पनि धेरै हुन्छन्।
हजुर, हजुर।
होइन, अब पहिलेदेखि सिकेर आएको मान्छेहरूले यहाँ आएर नर्भस हुने चान्सेस पनि धेरै हुन्छन्। क्यामेरा फेस गर्दा डर लाग्छन् कोही कोहीलाई होइन।
हजुर।
अब अरूहरूले सिक्दै आएको मान्छेले होइन म सक्छु र मै गर्न सक्छु भन्ने पनि हुन्छन्, मलाई त्यो लाग्छन्। यो जरुरी छैन कि सिक्ने मान्छेले, सिकेर आएको मान्छेले चाहिँ जित्ला जस्तो चाहिँ लाग्दैन।
हजुर, हजुरको विचारमा म पनि एकदमै सहमत छु। मिसेस नेपाल वर्ल्ड 2024मा हुनुहुन्छ हजुर।
हजुर।
र प्रतिस्पर्धा कतिको टफ छ?
मैले हेरेको हिसाबले चाहिँ धेरै टफ छ। सबैजना आफ्नो आफ्नो क्षेत्रमा होइन अब्बल हुनुहुन्छ होइन। कोही नर्स हुनुहुन्छ, कोही म्यानेजर हुनुहुन्छ, कोही घरमै हाउसवाइफ पनि हुनुहुन्छ, होम मेकर हुनुहुन्छ होइन। अब यो जरुरी छैन कि होम मेकरले नगर्ला भन्ने होइन, तर अहिले हेरेको हिसाबले चाहिँ कोही भन्दा कोही कम छैन र मैले गर्न सक्छु भन्ने पनि छन्।
छ, मैले गर्न सक्छु भन्ने हजुरमा छ हैन? कतिपय यस्ता प्रतिस्पर्धाहरू चाहिँ निष्पक्ष हुँदैनन् भन्ने खालका कुराहरू पनि आउँछन्। हजुरको विचारमा कतिको फेयर हुन्छ होला र आफू कतिको अगाडिसम्म पुग्छु अथवा त्यो खालको हजुरको ओपिनियन के छ?
फेयरकै कुरा गर्नु पर्यो भने चाहिँ अब मैले त्यसमा अब के राख्नु पर्यो भने अब भन्न सकिँदैन कतिको फेयर छ र कतिको फेयर छैन भनेर होइन। हामीले अब हामी पार्टिसिपेन्ट हुने मान्छेहरूले हामी सोध्छौँ पनि कि होइन पछाडि के चलिरहेछ कि फेयर नै हो कि होइन, उनीहरूले आफ्नो आफ्नै मान्छेलाई जिताउनु पनि खोजेको हो कि होइन।
हजुर हजुर
सुन्नमा धेरै आएको हुन्छ हामीलाई पनि, अब पार्टिसिपेन्ट भएको कारणले होइन, अब हामीलाई पनि डर चाहिँ हुन्छ होइन। हामीले यो कुरा अब आफ्नो अर्गनाइजेसनलाई सोध्ने टाइममा होइन हामीले फेयर नै गरेको हो भन्ने कुरा हुन्छ। हामीले त्यसमा चाहिँ अहिले विश्वास गरेको छ आफ्नो अर्गनाइजेसनमा होइन, गर्छन् नै, फेयर नै गर्छन् भन्ने आशा चाहिँ राखेको छौँ।
हजुर
अब भन्न चाहिँ सकिँदैन,
हजुर, पक्कै पनि सबैले त्यही नै आश राखेको हुन्छ र म अहिले त त्यति धाँधली हुने भन्ने सम्भावना पनि कम हुन्छ, किनभने अर्गनाइजरहरूलाई पनि मिडियाको डर हुन्छ, किनभने अहिले मिडियाको एकदम पावर हुन्छ होइन।
धेरै कम छ। हजुर, धेरै धेरै
भोलि गएर फ्याट्ट एउटा कन्टेस्टेन्टले चाहिँ यो खालको नेगेटिभ कुराहरू भयो भने चाहिँ भोलि कन्ट्रोभर्सीहरू आउँछ, रिस्क हुन्छ भन्ने कुराले नै सायद त्यो कुराले नै अवेर हुनुहुन्छ र उहाँहरू आफ्नो नर्म्स, आफ्नो इथिक्समा पनि एकदम बसेर गर्नुहुन्छ।
बसिराख्नुहुन्छ।
Let's hope सबै ठाउँमा फेयर नै होस्।
हजुर
I am not talking only about beauty pageant, जुनसुकै पनि कम्पिटेटिभ यो प्रोग्राम्सहरू हुन्छ नि, त्यो चाहिँ फेयर नै होस्, आशा गरौँ।
हजुर, त्यही आशा गर्छौँ।
यहीसँग जोडिहाल्न चाहेँ, ट्रेनिङको दौरान कस्तो भइरहेछ, त्यहाँभरिको साथी सर्कल अथवा त्यहाँको व्यक्तिहरूको स्वभाव कस्तो कस्तो खालको पर्सनालिटीहरू पाउनुभयो यहाँले?
पर्सनालिटी सबैको फरक फरक छन् होइन, कसैको अब स्विट स्वभावहरू पनि छ, कसैले होइन मै अगाडि बढ्छु भन्ने खालको पनि हुन्छन् है।
हजुर हजुर
अब कोही हेल्पिङ टाइपको पनि छन् गर्नेहरू।
हजुर
अब आफ्नो आफ्नो पर्सनालिटी त्यसमा के नै भन्न सकिन्छ होइन। अब देख्नु चाहिँ मैले धेरै डिफ्रेन्ट डिफ्रेन्ट देखेँ।
हजुर।
सुरुमा त अब सबैजना फ्रेन्डली नै होला भन्ने पनि आशा राख्छौँ, हुन त मसँग सबै फ्रेन्डली नै छन्, अब ठिकै छ भन्नु पर्यो।
ग्रुपिजमका कुराहरू पनि आउँछन् कतिपय ठाउँहरूमा, ब्युटी पेजेन्टहरूमा हुन्छ अरे, सुन्नमा आएको कुराहरू हो, यसमा चाहिँ हजुरको के छ विचार?
ग्रुपिजम अब नराम्रोमा नभनौँ, अब मन मिल्ने हो भने त ग्रुप आफ्नै बनिहाल्छ।
हजुर हजुर
अब मन मिलेन ठिकै छ, साथी हो, एउटै पेजेन्टमा गएको छौँ, सबैको जित्ने नै आशले गएको हुन्छन्, आफ्नो आफ्नो अब मन मिल्नेहरूसँग बसिरहेको हुन्छन्, त्यही हो।
हजुर हजुर। ग्रुपिजमको कुरा गर्नु पर्दाखेरि ग्रुपिजमले चाहिँ मैले फेरि यो ब्युटी पेजेन्टलाई मात्र जोडेर भनिरहेको छैन, कुनै पनि ठाउँको कुरालाई लिएर मैले भनिरहेको छु। ग्रुपिजमले चाहिँ कुन हदसम्म पोजिटिभ या नेगेटिभ इम्प्याक्ट के खालको होला पर्ला भन्ने लाग्छ?
अब पोजिटिभ इम्प्याक्ट भन्नुपर्दा पनि अब पोजिटिभली हामीले लियो भने ग्रुपिजम अब मैले अघि नै भने होइन, मन मिल्यो भने एउटा ग्रुप बन्छ, साथीहरूको ग्रुप बन्छ। ब्युटी पेजेन्टलाई नै नलिएर गयो भने चाहिँ एउटा साथीले अर्को साथीलाई हौसला दिनु काम पनि गर्छ। अब नेगेटिभली हेऱ्यो भने हल्का फुल्का त अब लुक भइहाल्छ, नहुने त कुनै चान्सेसै छैन होइन।
लेग पुलिङका कुराहरू आउँछ।
लेग पुलिङ भन्दा पनि हाम्रो अब कस्तो छ भने स्वाभाविक कुरा भनेको ब्याक बाइटिङ हो, पछाडि कुरा गर्ने हो कुरा है।
एक्ज्याक्टली।
अब त्यही व्यक्तिले सुने उसलाई असर पर्छ, सुनेन होइन आफ्नै उसमा छ भने चाहिँ उनीहरूले गरोस् म आफू गरेर देखाउँछु भन्ने कुरा पनि हुन्छ।
हजुर,
कसै कसैलाई चाहिँ ब्याक बाइटिङले पनि तपाईँ कुरा गर्दै जानुहोस् म अगाडि बढ्दै जान्छु भन्ने कुरा हुन्छ।
झन् कन्फिडेन्स चाहिँ बिल्डअप गर्छ होइन?
हजुर हजुर
मिसेस नेपाल वर्ल्डको प्रतिस्पर्धी, पारिवारिक सपोर्ट कतिको छ?
हजुर। सपोर्ट त धेरै आएको छ। सुरुमा चाहिँ अब घरमा भन्न डराएको थिएँ होइन, अब पहिलोचोटि सायद मै होला आफ्नो परिवारमा जसले अब बाहिर गएर अब यस्तो पेजेन्टहरूमा पार्टिसिपेट गर्ने भन्ने कुरा आयो। सुरुमा अब कुरा निकाल्दा हस्बेन्डलाई भने, हस्बेन्डले if you're interested जाऊ न, ट्राई गर्नुमा के जान्छ र, आफ्नो इच्छा पुरा गर।
हजुर हजुर
तर हस्बेन्डलाई मात्र भनेर हुँदैन होइन, परिवारलाई पनि भन्नु पर्यो। अब परिवारमा अब आफूभन्दा ठुलो भनेको अब मम्मी र बाबा हुनुहुन्थ्यो।
हजुर
अब उहाँलाई सोध्न अलिकति गाह्रो, किनभने अब उहाँहरू पुरानो सोचको मान्छेहरू भएको कारणले गाह्रो।
हजुर
अनि अब कुरा कसरी निकाल्नु भन्दा मैले मेरो आमाज्यूलाई एप्रोच गरेँ होइन।
हजुर
अनि मैले भने उहाँले तिमी जाऊ म मामुसँग कुरा गर्छु भन्ने कुरा निकाल्नु भयो। एकजनाकोले सपोर्टले गर्दा होइन धेरै फरक पार्छ भन्ने चाहिँ मैले कुरा बुझेँ यो चाहिँ।
हजुर। भनेको हजुर यहाँसम्म हुनुमा, आज यो प्रोग्राममा, यो प्लेटफर्ममा हुनुमा चाहिँ हजुरको आमाज्यूको विशेष हात छ, त्यसरी बुझौँ?
हजुर धेरै धेरै होइन। अब हस्बेन्डले त साथ दिनु भनेको हरेकले पाउँछ होइन, तर फ्यामिलीमा अब एकजनाले होइन तिमी जाऊ गर, तिम्रो इच्छा पुरा गर, हामी छौँ भन्यो भने हस्बेन्ड बाहेक होइन।
हजुर हजुर हजुर
अब हस्बेन्ड बाहेक त्यो बाहेक पनि कोही एकजनाले होइन हामी तिम्रो साथ दिन्छौँ, तिमी गरेर देखाऊ, तिमी सपना पुरा गर भन्ने मान्छे भयो भने चाहिँ अझै हौसला बढ्ने रहेछ भन्ने कुरा बुझेँ।
भनेको ब्युटी पेजेन्टमा आउने हजुरको सपना थियो?
हजुर, भन्न सक्छु।
कहिलेदेखि?
त्यो कुरामा निकाल्नु पर्यो भने मैले पहिला चाहिँ अब सानो बेलामा क्लास 4मा हुने टाइममा एकचोटि मैले पार्टिसिपेट गरेको थिएँ।
हजुर। ए हजुर हजुर।
अनि त्यतिखेर त्यो वीरगन्जमा चाहिँ नयाँ नयाँ थियो, बच्चाहरूको सुरु सुरुमा निस्केको थियो।
ए हजुर।
अनि त्यसमा पार्टिसिपेट पनि गरेँ होइन। अब नजिते पनि एउटा चाहिँ भनौँ न यो एउटा कस्ट्युम विनर चाहिँ भएरै नै आएँ।
ओहो।
नेवारी कस्ट्युममा फर्स्ट प्राइज नै जितेर नै आएँ त्यसमा।
ए भनेपछि त्यति बेलाको त्यो सपना, त्यो चाहना, विनर हुने चाहना अथवा भनौँ अझै यसरी लाग्छु भने त्यो बेलाको सपनाले यहाँसम्म डोराए, फेरि पनि सहभागी हौँ यस्तै प्रतियोगितामा, यस्तै ब्युटी पेजेन्टमा भनेर।
भन्न सकिन्छ। अब हामी भन्नुपर्दा चाहिँ मेरो हाइट चाहिँ त्यति खासै नभएको, अरू ब्युटी पेजेन्टमा जाँदा त्यहाँ क्राइटेरियाहरू हुन्थ्यो होइन, यही हाइट चाहिन्छ, यति वेट चाहिन्छ भन्ने कुरा हुन्थ्यो।
हजुर। हजुर।
अब वेट पुगे पनि हाइट नपुग्ने, हामी अब नेपालीहरूको लेडिजहरूको हाइट नै त्यस्तो छन्।
हजुर। हजुर।
तर जे होस् मिसेस नेपालले चाहिँ त्यो क्राइटेरिया केही नभएको कारणले चान्स दिएकोमा चाहिँ एकदमै खुसी लाग्यो। सुरुमा सुन्दा चाहिँ नो हाइट नो वेट भन्दा चाहिँ जे होस् चान्स छ भन्ने कुरा चाहिँ बुझियो।
मिसेस नेपाल वर्ल्डको जर्नीमा हुनुहुन्छ, पक्कै पनि विजय हौँ अथवा त्यहाँसम्म पुग्ने त्यो लेभलको मेहनत गरौँ भन्ने सोचले आउनु भएको छ।
हजुर।
कस्तो कस्तो स्टेप्स पार गर्नुभयो, कतिसम्म मेहनत गर्नुभयो? अब त लगभग फिनालेको नजिक नजिक हुनुहुन्छ, ट्रेनिङ सेसन पनि लगभग 1 मन्थभन्दा नि बढी पार गरिसक्नु भएको छ।
हजुर।
मैले यो चिज चाहिँ एकदम हार्डवर्क गरेर यो चिज चाहिँ यो हिसाबले प्रिपेयर भएको छु भन्ने चाहिँ के छ?
अब हार्डवर्क र मैले के गरेर यहाँसम्म आउनु पर्यो भन्दा चाहिँ सुरुमा त आफ्नो फ्यामिली नै मनाउन, अनि त्यसपछि अब भनेको जस्तो टाइममा आउनु पर्ने, अब टाढाबाट आउनु पर्थ्यो, कोही टाइममा पुग्नलाई टाइममा निस्किनु पर्ने स्थिति पनि हुन्थ्यो। अरू बेला पनि म अब त्यहाँ ट्रेनिङ सकेर पनि होइन आफू मेहनत गरेर बस्ने स्थिति पनि आउँथ्यो, त्यो पनि गरियो। सक्दोभर मैले जति मैले गर्नु सक्छु भन्ने सोच थियो त्यो मैले सबै गरेको छु।
त्यो सबैमा के के गर्नुभयो कि स्टेप वाइज भन्नु पर्यो भने के चाहिँ मेहनत गर्नुभयो?
मौका स्टेप वाइज भन्नु पऱ्यो भने अब हेर्नुहोस्, एक महिनासम्म मैले घरमा केही गर्नुपर्ने स्थिति आएन होइन, सबै मेरो परिवारले हेरिदिनु भयो। अनि तिमी के गर भन्ने उ त्यसमा भएको कारणले ट्रेनिङहरू जुन हुन्छ त्यो एक्स्ट्रा अब सरहरूले नसिकाए पनि अब सरहरू आफ्नो टाइममा जानुभयो भने मैले एक्स्ट्रा आफै पनि बसेर पनि गर्ने गरेको छु, टाइम दिएको छु होइन।
टाइम दिएको छु होइन?
अब नजिते पनि होइन आफूले मेहनत गर्नुपर्ने ठाउँमा चाहिँ गर्नु पर्ला जस्तो पनि लाग्छ।
हजुर। जित र हारको कुरा हुन्छ एउटा प्रतिस्पर्धामा सहभागी भइसकेपछि जित या हार दुवैलाई कसरी लिनुहुन्छ?
हजुर। हेर्नुहोस्, एकजना जिते एकजना हार्छ होइन, म जिते अरू हार्ला, अरू जिते म हारौँला होइन।
हजुर। हजुर।
हारले नै जिन्दगी पछाडि छुटेला जस्तो त मलाई लाग्दैन, बरु सिक पाउँछ चाहिँ लाग्छ।
हजुर। हजुर।
अहिले नजिते अरू बेला ट्राई गरौँला, अरू बेला योभन्दा अझै हार्डवर्क गरौँला, के थाहा अरू बेला जितिन्छ कि।
हजुर।
तर एउटा हारले आफ्नो मनोबल घटाउने काम चाहिँ मलाई लाग्दैन त्यो गर्नुपर्छ। जिते त झनै राम्रो,
जितलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
जितलाई अब पोजिटिभ वेमा लिने नि।
हजुर।
आफूले जितेछु, आफूले के सोच बनाएर आएको हुन्छ कि म जितेँ भने यो गर्छु। जस्तै अब मैले भने अब म मेन्टल हेल्थ, मेटर्नल हेल्थतिर ध्यान दिन्छु होइन। एउटा इच्छा थियो कि एउटा हस्पिटल खोल्ने भन्ने इच्छा थियो, त्यो पुरा गरौँला। आफ्नो अब एउटा टाइटल पाइसकेपछि आफ्नो भोइस रेज होला भन्ने चाहिँ त्यति आशाले चाहिँ।
अझै यस्तो छ नि त, यस्तो भनाइहरू आइरहेको हुन्छन् कि कुनै केही गर्नको लागि कुनै प्रतिस्पर्धाको ताज जित्नुपर्ने अथवा त्यसको ट्याग जितेर टाइटल जितेर आउनुपर्ने होइन, जसलाई गर्न इच्छा छ उसले आफ्नो ठाउँबाट पनि गर्न सक्छ भन्ने खालको कुराहरू पनि आउँछन् नि त।
हजुर हजुर हजुर। ओ ताजै जितेर होइन स्यासै लगाएर होइन केही गर्नुपर्छ भन्ने जरुरी छैन। यो भनेको तपाईँले अब आफ्नो इच्छा छ भने आफ्नो सानो चिजबाट पनि सुरु गर्नु सक्नुहुन्छ, तर यो पाउनु भनेको एउटा आइडेन्टिटी पाउनु हो।
हजुर।
जस्तै अब कसैले कुनै एक्टर होस् एक्ट्रेस होस् है, नायक नायिकाले एम्बेसडर हुन्छन् होइन, तिनीहरू बनाइन्छन् किन? कुरा सुन्छ भनेर बनाइने हो नि त नि उनीहरूलाई पनि। अनि त्यो ट्याग र क्राउन भनेको के हो र? एउटा पहिचान हो।
हजुर।
मैले यो पहिचान पाएँ भने मलाई कसैले सुनिदिन्छ कि भन्ने कुरा हो।
हजुर।
गर्ने मान्छेले त त्यो नपाए पनि गरिन्छन् नै हो।
ओके, योभन्दा अलिकति बाहिर निस्केर पनि कुरा गरौँ। यो ब्युटी पेजेन्ट त 1 महिना 2 महिनाको जर्नी हुन्छ, योभन्दा पहिला पनि व्यक्तिगत जीवन थियो र बाँकी पछि पनि हुनेछ होइन? हजुरको योभन्दा पछिको यात्रा जर्नी चाहिँ कस्तो रहला?
अब यसपछिको कुरा गर्नु पर्यो भने चाहिँ मैले चाहिँ आफ्नो अब कन्फिडेन्ट लेभल बिल्ड भइसकेपछि मैले के बोल्न सक्छु होला जस्तो पनि लाग्छ होइन। अब यहाँ सोच बनाएर आएको थिएँ कि म यो गर्छु होला, जितेन भने पनि त्यो सोचलाई अगाडि बढाउने भन्ने सोच नै राखेको छु मैले।
हजुरको सोचले पूर्णता पाओस्, मेरो पनि शुभकामना छ।
Thank you.
हजुरको हस्बेन्ड डक्टर हुनुहुन्छ।
उहाँ डक्टर हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ उहाँ अहिले कार्डियोलोजीमा।
हामी चाहिँ हिट कि फ्लपको एपिसोडमा छौँ र म यस सम्बन्धी हजुरलाई छोटो केही क्वेसनहरू सोध्छु, सटिक एन्सर दिनु होला है त।
हस्।
हजुरको नजरमा ब्युटी पेजेन्टको वर्ल्डमा चाहिँ नेपाली हिट वुमन, हिट लेडी चाहिँ को लाग्छ?
हिटमा मलाई चाहिँ अब म आफै इन्सपायर भएर यहाँ आएको चाहिँ प्रिभियस मिस युनिभर्स नेपाल है, मिस जेन दीपिका क्यारेट हुनुहुन्थ्यो है। अब उहाँ अलिकति फेमस पनि हुनुभयो थियो आफ्नो बडी सेपको कारणले भएर पनि आफ्नो उहाँको कन्फिडेन्ट लेभल देखेर जित्नु पनि हुनुभयो। अरू जस्तो भए पनि म आफ्नै त्यस लेभलमा म जितेरै देखाउँछु भन्नुभयो, जित्नु पनि भयो। उहाँ देखेर यति इन्सपायर भएँ कि म जस्तो हाइट भए पनि के म्याटर छ र, म पनि गएरै के थाहा जित्न पनि सक्छु, नजिते पनि केही छैन, कन्फिडेन्ट लेभल त बढ्न सक्छ भन्ने इच्छा भएर आएको होइन। उहाँ देखेर चाहिँ म धेरै इन्सपायर भएको।
हजुरको श्रीमान डक्टर हुनुहुन्छ, डक्टरी फिल्डमा हिट व्यक्तित्व को लाग्छ हजुरलाई?
हजुर।
हजुरलाई व्यक्तिगत रूपमा नै हस्पिटल खोल्छु भन्ने छ, चिकित्सा क्षेत्रमा चाहिँ अलिकति खोज अनुसन्धान गर्नुभयो होला, अथवा आफूलाई जुन फिल्डमा इन्ट्रेस्ट छ त्यो सोसियल इस्युमा कतिको अपडेट हुनुहुन्छ?
सोसल इस्युमा खासै त अपडेट त होइन होइन, अब गरौँला भन्ने सोच चाहिँ विचार गरिरहेको, हेरौँ कहाँसम्म पुगिन्छ भन्ने हो।
पोलिटिक्समा कतिको अपडेट हुनुहुन्छ? हामी
हल्का हल्का फुल्का चाहिँ छु। अब हल्का फुल्कामा काउन्ट गर्नु पर्यो भने चाहिँ बालेन शाहलाई चाहिँ मैले अपडेटमा हेरिरहेको भएर चाहिँ भनौँ न, उहाँले केही गर्छु र गरिरहनु भएको देखिरहेको भएर है, मतलब हुन्छ नि उहाँले मुद्दा उठाउनु भएको कुराहरू होइन, उहाँले होइन यस्तो गर्दा यो राम्रो हो भन्ने कुराहरू त्यो गरेको देख्दा पनि होइन हाम्रो पोलिटिसियनहरू यस्तै भएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने सोच विचार पनि आउँथ्यो कि।
हजुर, के राम्रो लाग्छ बालेन शाहको? जब बालेनजीले इलेक्सन जित्नुभयो, जब काठमाडौँको मेयर हुनुभयो, त्यो बेलामा जतिको अपडेटेड हुनुहुन्थ्यो, मिडियामा जुन खालको थियो त्यो खालको अलिक अपडेटेड हुनुहुन्न कि भन्ने लाग्छ कि लाग्दैन? अहिलेको टाइममा चाहिँ स्टार्टिङदेखि अहिलेसम्म पनि उहाँले गरिरहनु भएको छ जस्तो लाग्छ कि के छ?
उहाँले चाहिँ मैले हेरेको हिसाबले चाहिँ गरिराख्नु भएको छ होइन, गर्दै पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, स्टार्टिङदेखिको अहिलेसम्म जुन हेरिरहेको छु।
हिट मान्नुहुन्छ बालेनलाई?
हजुर धेरै
बालेनभन्दा हिट को लाग्छ पोलिटिक्समा अथवा सोसियल?
अब हुनसक्छ है, अब अरू पनि हिट हुनसक्छ, तर बालेन शाहको चाहिँ अब धेरै जसो सोसल मिडियामा धेरै आएको भएको कारणले चाहिँ मैले कदमहरू पनि होइन गरेको कारणले त उहाँ हिटमा आउनुभएको होइन र, नगरेको भए सायद कसैले लिँदा पनि लिन्थेन होला पनि।
सोसियल मिडियामा आएको भरमा हिट मान्नुभयो कि? मिसेस नेपाल वर्ल्डको प्रतिस्पर्धाको दौरानमा हुनुहुन्छ, त्यसको लागि भोटको कतिको महत्त्व रहन्छ?
भोटिङले गर्दा एउटा सिट सेफ छ भनेर चाहिँ सुनेको छु होइन।
हजुर,
हाइएस्ट भोट हुनेलाई चाहिँ एउटा सिट चाहिँ फाइनलमा हामीलाई सेफ छ। त्यही
त्यसो भए भोटिङ अपिल गरिहाल्नुहोस् न।
है। नमस्ते, मेरो नाम प्रगति श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 1। तपाईँ मलाई फाइनलिस्ट या पब्लिक चोइस विनर बनाउन चाहनुहुन्छ भने खल्ती एप डाउनलोड गरी त्यहाँ इन्टरटेनमेन्ट सेक्सनमा गई भोटिङ क्लिक गर्नुहोला अनि मिसेस नेपाललाई सेलेक्ट गरी म पहिलो नम्बरमा प्रगति श्रेष्ठलाई धेरैभन्दा धेरै भोट गरेर जिताइदिनुहोला। Thank you.
Vote अपिलपछि अन्तिम एउटा प्रश्न गर्न चाहेँ मैले हजुरलाई।
हस्,
जो पनि विजेता हुनुहुन्छ उहाँ त इन्टरनेसनल लेभलमा नेपाललाई रिप्रेजेन्ट गरेर जानुहुन्छ, जो विनर भएर इन्टरनेसनल लेभलमा नेपाललाई रिप्रेजेन्ट गरेर जानुहुन्छ नि, यसरी चाहिँ नेपाललाई चिनाउनु पर्छ है।
हजुर।
यो चाहिँ जो विनर भयो नि नेपालको हकमा, हामी नेपाली हौँ, नेपाललाई माया गर्छौँ, जितेर जानुहुन्छ उहाँले त्यो मिसेस वर्ल्डको ताज पनि जितेर ल्याउनुहोस् र इतिहासमा हाम्रो नेपालको नाम पनि आओस् भन्ने चाहना छ हामी सबैलाई, जसले जिते पनि होइन।
आओस्। हजुर।
यो हिसाबले चाहिँ यो नेपाललाई इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्यो भने त्यो मिसेस वर्ल्डको ताज नेपालले ल्याउन सक्छ है भन्ने के छ हजुरले?
इन्टरनेसनल लेभलमा अब रिप्रेजेन्ट गर्नु नै छ भने होइन, पहिला आफू कहाँबाट आएको भन्ने त्यो कुरा बिर्सनु हुँदैन।
हिट कि फ्लपको आजको हाम्रो एपिसोडमा हामी प्रगति श्रेष्ठसँग छौँ, जो हुनुहुन्छ मिसेस नेपाल वर्ल्ड 2024 को कन्टेस्टेन्ट नम्बर 1। सो हजुर जिते पनि नजिते पनि हजुरले जुन पाइला चाल्छु भन्नुभएको छ र हामी उहाँलाई जीवनमा चालेका सम्पूर्ण कदमहरूले पूर्णता पाओस्, सफलता पाओस् भन्ने शुभकामना दिँदै आजको एपिसोडलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब आफूलाई भनौँ भने चाहिँ मलाई धेरैभन्दा धेरै भोट दिनु होला। अरू भन्नुपर्दा चाहिँ अब हामी नेपालीहरू सबैजना मिली बसौँ, रमाइलो गरौँ र happy Dashain.
Thank you. हजुरलाई धेरै धेरै धन्यवाद यो समयको लागि। Thank you.
Thank you.